कहिले मिठो कुराकानी त कहिले तितो प्रश्नको चट्टारो, स्वाद र बेस्वादका कुराहरूका मन्थनबाट स्वस्थ र स्वच्छ विचार पोख्ने एउटा थलो, खाजा गफ the Lunch Break.
Episode 1 with Master Chef Santosh Shah.
नमस्कार, म आयुषा। खाजा गफ कार्यक्रममा यहाँहरूलाई स्वागत छ। आज हामीले यस्तो विशिष्ट पाहुनालाई निम्ता गरेका छौँ जसले नेपाली खाना र नेपाली स्वादलाई विश्वभरि नै चिनाउन सफल हुनुभएको छ। बेलायतको सन्दर्भमा करिब करिब 350 नेपाली रेस्टुरेन्टहरू छ। एउटा दुईटा छोडिकन धेरै जसो नेपाली रेस्टुरेन्टहरू भने नेपाली खाना मात्र भएर चलेको छैन। यो हुनुमा बेलायतीहरूमाझ नेपाली खाना रेकग्नाइज नहुनु हो। यस्तो अवस्थामा BBC master chef the professional जस्तो इन्टरनेसनल प्लेटफर्ममा नेपाली खानालाई लिएर फाइनलसम्म पुग्न सफल व्यक्तित्व मास्टर सेफ सन्तोष शाह आजको हाम्रो विशेष पाहुना हुनुहुन्छ। आउनुहोस्, अब हाम्रो पाहुनालाई स्वागत गरौँ, सेफ सन्तोष शाहलाई। नमस्कार, स्वागत छ यहाँ खाजा गफ कार्यक्रममा। पहिले त मास्टर सेफ the प्रोफेसनल्समा फाइनल्समा पुग्नुभएकोमा धेरै धेरै बधाई छ।
धन्यवाद।
पहिलो प्रश्न यही छ, एउटा निश्चित पेसामा भएको सेफ आज नेपालीहरूको गौरव बोकेर विश्वभरि नेपाली खाना, नेपाली स्वादलाई चिनाउन सफल हुनुभएको सेलिब्रिटी सेफ भन्दा तपाईँलाई कस्तो अनुभव भइरहेको छ?
म त के भन्ने, अब म त एउटा भान्से नै हो क्यारे, अहिले पनि, पहिला पनि भान्से नै थिएँ। अब सेलिब्रिटी जस्तो केही फिल मलाई पनि छैन। म त एकदम नर्मल मान्छे हो, नेचुरल मान्छे हो, घुम्ने फिर्ने, खाने रमाउने, खाना बनाउने, खाना खुवाउने, त्यति हो। त मलाई त अब सेलिब्रिटी भनेको त मलाई त मेरो लागि त त्यो हिरो हिरोइनहरू र ऊहरू हो क्यारे। मेरो फिलिङ त सेम छ, अरू त केही छैन त्यसमा। म एकदमै अहिले पनि 12 घन्टा काम गरेर आउँछु क्यारे। अहिले पनि लन्डनमा बसेर भाँडा धोए हुन्छु, किचन साफ गरेर हुन्छु, प्याज छेले हुन्छु। त अब सेलिब्रिटी मान्छेहरूले त पुरा यहाँ मेकअप सेकअप गरेर बस्ने होला क्यारे, होइन? म त त्यो अब खोइ थाहा छैन, अहिलेसम्म त त्यस्तो अनुभव त भएको छैन। तर सेलिब्रिटी भन्ने, तर अब हेरौँ अगाडि अब के फिलिङ हुन्छ। तर अहिलेसम्म त मलाई लाग्दैन कि मेरोमा केही चेन्जेस छ र चेन्ज होला जस्तो, सेलिब्रिटी जस्तो त केही देखिँदैन मलाई।
बीबीसी मास्टर सेफमा जाने सोच र तपाईँको तयारी कस्तो भयो र साथै नेपाली खाना नै लिएर चाहिँ जाने सोच चाहिँ कसरी आयो?
यो कुरा एकदमै राम्रो है। नेपाली खाना भनेपछि म नेपाली हुँ क्यारे है, म नेपालीको छोरा, अनि कहिले पनि नेपालीको पहिचान भनेर दिलाउन सकेन मनमा। हरेक नेपालीले जो पनि सो हेरिराख्नु भएको छ, हरेक नेपालीलाई कहीँ न कहीँ मनमा हुन्छ कि म नेपालको प्रति के गरौँ र के सोचौँ। म इन्डियन सेफ हुँ पेसाबाट है, म 20 सालबाट इन्डियन खाना नै बनाइरहेको थिएँ अहिलेसम्म। अहिलेसम्म पनि इन्डियन रेस्टुरेन्टमै हेड सेफ छु। आज पनि मेरो कामै होला, कामै गरिरहेको छु। अहिले पनि मेनु नै दिमागमा इन्डियन फुडकै चलिरहेछ। अनि नेपाली खाना नै लिएर जानुपर्छ भन्ने सोच मलाई 2 साल भयो आएको त्यो कुरा। तर मास्टर सेफको तयारी भनेको म 5 सालबाट तयारी गरिरहेको छु, 5 इयर्सबाट। यदि 5 इयर्समा मैले अर्को इन्टरभ्यूमा पनि भनेको छु, यदि म 5 सालमा पिएचडी खत्तम गर्थेँ होला। यदि पिएचडी पढेको भए, यति मेहनत गरेको भए आज डक्टर सन्तोष हुने थियो, सन्तोष सेफ हुने थिएन कि। त्यो सेफको अगाडि मेरो डक्टर लाग्ने थियो त्यहाँ। त्यति बेला तयारी गरेको छु। तर मात्रै म इन्डियन सेफबाट र इन्डियन खाना लिएर जान्छु भनेर मैले सोच बनाएको थिएँ। एक दिन धेरै सञ्चालन जो फेसबुक सञ्चालनहरूबाट सेफहरूको मैले देखेँ एक दिन कि यो नेपाली खानालाई अगाडि बढाउनुपर्छ, नेपाली खानालाई के गर्नुपर्छ। र हाम्रो पाण्डव दाई भन्ने पनि हुनुहुन्छ, उहाँले मलाई जो दिनबाट म लन्डनमा आएको छु त्यो दिनबाट उहाँले भन्नुभएको छ कि भाइ नेपाली खानाको लागि के गर, नेपाली खानाको लागि के गर्नुपर्छ। उसको ब्लडमा नेपाली खाना। अनि मैले कहिल्यै ध्यान दिएन। अनि सडनली मलाई यो 2 साल पहिला मेरो दिमागमा आयो कि नेपाली खाना लिएर, अनि हाम्रो मेन्टर सेफ विवेक सेफ पनि हुनुहुन्छ, मेन्टर मेरो धेरै चहिता जसको लागि म काम गर्छु जो ग्रुपमा, सिनामन ग्रुपमा उहाँको सिइओ र एक्जिक्युटिभ सेफ हुनुहुन्छ। उसले पनि भन्थ्यो कि सन्तोष तेरो ब्लडमा नेपाली छ, तँ नेपाली सेफ छस्, तँलाई नेपालीको माया छ, नेपालको माया छ, त नेपाली खानालाई किन त सोच्दैनस् त, मार्केट आउँछ एक दिन। अनि उसले पनि भनिरहन्थ्यो। अनि एक दिन मैले अचानक दिमाग बनाएँ, नेपाली खानाको रिसर्च गर्न सुरु गरेँ मैले। अनि हेर्छु त नेपाली खाना यो दाल भात र चाउमिन मोमो भन्ने त्यो जो स्लोगन छ, त्योभन्दा त 1 लाख बढी छन् हाम्रा खाना।
म अस्तिको तपाईँ पछिल्लो मेरो बिबिसीको, नेपाल बिबिसीको इन्टरभ्यू हेर्नु होला, हाम्रो खाना फ्रेन्च खानालाई टक्कर दिने खाना छन्। कतिले त्यसमा हाँसेर पनि कुरा गरेछन्, तर नबुझ्ने मान्छेहरूले त्यस्तै हाँसिदिन्छन्। तर म भन्छु नि अहिले एज अ सेफ म 20 सालबाट काम गर्छु, म फ्रेन्चमा पनि काम गरेको छु। फ्रेन्चमा म रेमन्ड ब्लग भन्ने रेस्टुरेन्टकोमा काम गरेको छु, त्यसलाई फ्रेन्च क्युजिनको गड फादर मान्छन्। त्यसको रेस्टुरेन्टमा म त्यसको साथमा काम गरेको छु। त म उस्तै त्यो स्टेटमेन्ट हालेको छैन कि हाम्रो नेपाली खाना फ्रेन्च खानालाई टक्कर मार्छन्, त्यति छन्। मैले रिसर्च गरेको छु। अनि मेरो त्यो तपाईँ यहाँ फाइनलसम्म पुगेकोमा तपाईँले हेरिसक्नुभयो होला कि मैले भेजिटेरियन पनि बनाइदिएछु र यमरी पनि बनाइदिएछु, मैले गुन्द्रुक पनि बनाइदिएछु, मैले राईको साग पनि बनाइदिएछु, मैले जिम्बु पनि बनाइदिएछु, मैले भटमास पनि बनाइदिएछु। सुरुबाट मैले अब भन्ने कुरा त भएन, तपाईँहरूले हेरिसक्नु भएको छ सबै। जम्मा 2 साल मात्रै मेरो परिश्रम हालेको 2 साल मात्रै हो। तपाईँ हेरेर खालि सोचेर हेर्नुहोस्, यदि मैले 5 साल 7 साल यदि यसमा बिताएँ भने म यो खानालाई कहाँसम्म लिएर जान सक्छु, होइन? त त्यो रिसर्च गर्दाखेरि मेरो इन्लाइटमेन्ट भयो यो नेपाली फुडको लागि। अनि मैले दिमाग बनाएँ कि नै अब जे गरे पनि म यो सोलाई जित्न भनेर जान्न। पहिला पनि भनेको छु, म एन्टर हुनुभन्दा पहिला पनि मलाई धेरै इन्टरभ्यू आएको थियो, त्यति बेला पनि मैले भनेको थिएँ यो सो भनेपछि म जित्नलाई जहाँ गइरहेको छुइनँ है। म जित्न भनेपछि गएको भए म इन्डियन खानाबाट लिएर जान्थेँ, जबकि मलाई 20 सालको एक्सपिरियन्स छ त्यसमा है। 20 सालको एक्सपिरियन्स कोही होला त, कस्तो कोही मूर्ख मान्छे होला जसले 20 सालबाट त्यो कुरा काम गरिरहेछ गरिरहेछ अनि त्यो छोडेर 2 सालको एक्सपिरियन्स लिएर वर्ल्ड प्लेटफर्ममा गएर कम्पिटिसन गर्नु, त सबैले मलाई त मूर्ख त भन्यो होला त, म आफैलाई मूर्ख भनिरहेको थिएँ त्यति बेला कि म। तर नेपालको माया, नेपालको खानाको माया र नेपालको फुडलाई के गर्नुपर्छ भनेर मैले यो डिसिजन लिएको त्यति बेला। हजुरहरूले पनि धेरै माया दिनुभएको छ र त्यो मायाको कारणले होला म यहाँ फाइनलसम्म पुगेर नेपाली खानालाई पहिचान दिलाउनेमा एउटा ठुलो योगदान प्राप्त गर्ने मौका पाएको छु नेपालीहरूको लागि र नेपालको लागि। विश्व सामु म आफ्नो खाना चिनाउनलाई योगदान भनेपछि दिन सकेँ मैले। त्यसको लागि नेपालीहरू र नेपाली दाईहरू र नेपाली साथीहरूले जो पनि हेल्प गर्नुभएको छ उनीहरूलाई धेरै धेरै धन्यवाद छ। मैले मौका पाएको यो यति ठुलो गोल्डन अपर्च्युनिटी थियो मेरो लागि कि यो जितभन्दा पनि ठुलो हो मेरो लागि। यो क्राउन त्यो मैले ढाका टोपी हेर्नुभयो होला, त्यो ढाका टोपी नै मेरो क्राउन हो र ढाका टोपीलाई मैले उचालेको पनि छु होइन। अनि त्यो मेरो क्राउन हो।
शिखरसम्म पुगेर पनि झन्डा गाड्नु नपाउँदा दुःख त पक्कै पनि लाग्यो होला नि?
लागेछ मलाई दुःख त नलाग्नु त कुरा होइन क्यारे, त्यो टाइटलको लागि हो। मैले भने नि त 5 सालबाट मैले यसको तयारी गरिरहेको छु होइन। 5 सालबाट तयारी गरेर कसैलाई दुःख नलाग्ने, खालि त्यो ड्रामा होला कि नै मलाई दुःख लागेको छैन रे, मलाई ऊ भएको छैन रे। अफकोर्स दुःख लागेको छ, किन दुःख लाग्नु रे? तर त्योभन्दा दुःखभन्दा पनि धेरै ठुलो कुरा खुसी पनि छ कि खुसी यो कुरा छ कि नेपाली खानालाई, नेपाली खानाको झन्डाको त्यहाँ शिखरमा झाल्न सकेन मेरो झन्डा, नेपालीको झन्डा। तर नेपालीको झन्डा, नेपाली फुडको झन्डा त म त वर्ल्ड कुलिनरी म्यापमा हालिदिन्छु नि त। म जहाँ बसिरहेको छु त्यहाँ 10-15वटा नेपाली रेस्टुरेन्ट छ। यहाँको मान्छेहरूलाई पनि थाहा छैन कि नेपाली रेस्टुरेन्ट हाम्रो छेउमा पनि छ अरे, छैन नि त। अब त नेपाली रेस्टुरेन्ट, नेपाली फुड भनेर त दुनियाँमा नाम भयो नि त। अब कसैले भन्ला तपाईँ त्यहाँ झन्डा गाड्नुहोस् है या दुनियाँमा गाड्नुहोस् होइन, संसारमा गाड्नुहोस्, त म कहाँ संसारमा चुज गरौँला नि त होइन। दुःख छ, एउटा टाइटल भनेको टाइटल हो नि त। तर दुःखभन्दा पनि मलाई खुसी छ, धेरै खुसी छ, धेरै खुसी छ। तपाईँले त्यो सोमा पनि हेर्नु होला, दुःख थियो भने दुःख मलाई त्यसको त्यति लालच थियो भनेर त मैले त त्यति बेला ट्विक गर्न सक्थेँ नि त। फाइनलमा मलाई कसले भन्यो त्यो नेपाली खाना बनाउन? कसैले मलाई फोर्स गरेको थियो र? थिएन। म 20 सालको एक्सपर्टिज देखाएर मैले नेपाली खाना नबनाएर इन्डियन खाना बनाएर त जित हासिल गर्न सक्थेँ नि त म। तर नेपाली खाना नै चुज गरेँ नि त मैले होइन। तपाईँहरूले हेर्नुभयो होला नि त, मैले भटमास र जाँड होइन आन्टीमा सर्भ गरेर भैँसीको मासु बनाएर चाटपटे बनाएर होइन यो बनाएर मैले के के थियो र मैले न भैँसीको मासु कहिले खाएको छु न बनाएको थिएँ मैले कहिले त्यो जिन्दगीमा होइन। म कहिले पनि खाएको पनि छैन, बनाएको पनि छैन, न फाइनलमा गएर तपाईँ खाना बनाउनु अरे त म नेपालको लागि गरेर आएको छु नि त। त्यो कुरा मैले कहिले बिर्सेन नि त। दुःख र सुखको कुरा यस्तै हो। अब दुःख त भनेपछि म त भाँडा धोएर पनि दुःख हुन्थ्यो, त्यति बेला पनि सुखी हुन्थ्यो जब मलाई हातमा अलिकति पैसा आउँथ्यो। त यो पनि त्यस्तै हो। तर मलाई धेरै गर्व महसुस भइरहेछ मलाई कि म नेपालको झन्डा फुड मार्फत नेपालको नाम र नेपालको पहिचान दुनियाँमा दिलाउन सकेकोमा यो मेरो लागि योभन्दा ठुलो खुसी त केही पनि हुन सक्दैन, त्यो क्राउन पनि हुन सक्दैन। इन्डियन खाना बनाएर जित हासिल गरेर आएको भए पनि यति खुसी मलाई हुँदैन थियो होला पक्का पनि।
यो तपाईँको महान विचार हो।
बीबीसी जस्तो टेलिभिजन जसले आफ्नो प्रोटोकलभन्दा बाहिरको केही पनि कुरा प्रमोट गर्न दिँदैन, त्यहाँ तपाईँले भातगाउले टोपी, ढाका टोपी लगाउनु भएको छ। यो चाहिँ तपाईँले कसरी गर्नुभयो?
यो एकदमै राम्रो क्वेसन हो। यो क्वेसनको लागि धन्यवाद है। मैले सोचेको पनि थिएन त कि यो क्वेसन तपाईँ सोध्नुहुन्छ भनेर। यो ढाका टोपी लिएर एक दिन गएँ म त्यहाँ, भातगाउले टोपी लगाएर। सबैभन्दा पहिले भातगाउले टोपीमा र त्यो खुकुरीको क्रस थियो। अनि उनीहरूले होइन सुरुबाट त त्यो लगाएको छैनन् भन्छ, अहिले कहाँबाट टोपी लगाउने त, जो उनीहरू सरदारजीहरू हुन्छ नि त, कहिले जान्छ नि त टर्बन लगाएर सुरुबाटै जान्छ नि त, तिनीहरूको रिलिजन छ नि त, रिलिजन त बीबीसीमा त उनीहरूले त्यो उसको खिलाफ त जाँदैन नि। सुरुबाट म यो कारणले गएन कि मलाई थाहा थिएन म कति राउन्डसम्म जान्छु होइन, कमसेकम सेमी फाइनलसम्म पुग्यो भने एउटा नेपालको इज्जत पनि हुन्छ। अनि पहिला नै ढाका टोपी लगाएर खुकुरी सुकुरी लिएर गऱ्यो भने त बेइज्जती हुन्थ्यो नि त हाम्रो नेपालको, नेपाली खानाको, नेपालको संस्कृतिको, हाम्रो ढाका टोपीको र भातगौले टोपीको पनि इज्जत हुँदैन थियो नि त सुरुमा। त्यही भएर पछि गएको अनि उनीहरूले नाइ भने, मैले भने कि त दिएन भने यो कुरा चाहिँ मैले लास्टमा भनेको छु ढाका टोपीको लागि म गर्दैन भनेर, मैले गर्दैन यो। कतिपय दर्शकलाई त धेरै लाग्ला यो कुरा, तर हो यो सत्य कुरा हो। मैले भने मैले ड्रामा पनि गरेर त्यहाँ मैले लगाउँछु भनेर त्यो तिनीहरूले सुटिङ रोकेको थियो 1-1.5 घन्टा, त्यसको फोटो खिचेर अफिसमा पठाएर, इमेल पठाएर, त्यसको अप्रुभल लिएर कि उनीहरूलाई यो लाग्थ्यो कि यो कसैलाई रिप्रेजेन्ट त गर्दैन, कसैको ब्रान्ड त होइन, कसैको त ऊ त होइन, यिनीहरू यो कुराको लागि धेरै ध्यान राख्छन्। तर त्यो ढाका टोपी तिनीहरूले हेऱ्यो कि यो देशलाई रिप्रेजेन्ट गर्छ भनेर उनीहरू धेरै खुसी भएको छ र त्यसको लागि धेरै पर्मिसन र धेरै अप्ठ्यारो भयो थियो, तिनीहरू मानिरहेको थिएन त्यो लगाउनलाई। तर मेरो त शानको कुरा हो नि त, मेरो त नेपालको शानको कुरा हो, त्यसमा हेर्ने बित्तिकै नेपाली भनेर आउँछ नि त ढाका टोपी हेर्ने बित्तिकै नै। तर आएको थियो, अप्ठ्यारो आएको थियो, तिनीहरूले मानेको थिएन, तर लास्टमा मानेकोमा म धेरै धन्यवाद छु र त्यहाँको टिमहरूलाई। अनि उहाँको टिमहरू पनि धेरै धेरै हेल्पफुल, यति मन पराएको छन् मलाई उनीहरूले, म यति मन पराएको छ, तपाईँहरूले हेर्नु होला एकदमै फनी, एकदमै हाँसिरहेको छु, कहिले रोइरहेको छु, कहिले के गरिरहेको छु, एकदमै टिमहरूले पनि एकदम साथ दिइरहेको छ। र thank you उनीहरूको लागि, उहाँहरूलाई कि मलाई ढाका टोपी लगाउन दिएकोमा है।
धेरै धन्यवाद सन्तोषजी। तपाईँले नेपाली खानाको गौरव सँगसँगै देशको पहिचान पनि छोड्नु भएन। अब यहाँसम्म पुगेपछि सबैजनाको एक्सपेक्टेसन तपाईँबाट धेरै छ। अबको गन्तव्य चाहिँ यहाँको के हुनेछ?
मेरो इच्छाबाट पहिलाबाटै इच्छा थियो कि म नेपाली रेस्टुरेन्ट गरौँ भनेर, फाइन डाइनिङ नेपाली रेस्टुरेन्ट गर्ने मेरो इच्छा पहिलाबाट थियो। तर के त्यो फाइन डाइनिङको लागि ग्राहक कहाँबाट त, कसले खाने त, फाइन डाइनिङ फुड छ त नेपालीमा? छैन नि। त त्यो कारणले पनि एउटा म मास्टर सेफमा गएर यदि हामीले त्यो खाना, जो खाना मैले सोचिरहेको छु, मेरो दिमागमा छ कि नेपाली फुड म मेरो रेस्टुरेन्टमा गर्छु भनेर, त्यो खानालाई मेरो रेस्टुरेन्टभन्दा पहिला यदि बीबीसीको मार्फत र मास्टर सेफको मार्फत म दुनियाँलाई देखाउन सकेँ, मलाई त्यो कस्टमर र गेस्ट मेरो रेस्टुरेन्टको लागि खोज्नलाई अप्ठ्यारो त पर्दैन नि, होइन? त ती कुरालाई मैले अब यो रेस्टुरेन्टमा उतार्छु। र म पहिलाबाट भन्थेँ कि म मिसलिन स्टार सेफ बन्न चाहन्छु, त्यो बन्ने इच्छा मलाई धेरै पहिलाबाट छ र त्यसको तयारीमा म धेरै पहिलाबाट, तर इन्डियन फुडबाट, म नेपाली फुडबाट कहिले पनि सोचेको थिएन कि मिसलिन स्टार सेफ बन्छु भनेर, इन्डियनबाटै बन्छु र त्यसमै लागि परिरहेको थिएँ मैले। त्यसैबाट इनोभेटिभ, मेरो इन्स्टाग्राम हेर्नुहोला तपाईँहरूले, त्यो पहिलाको फुडहरू पनि हेर्नुहोला, कस्तो इन्डियन खानामा पनि सुन्दर ब्युटिफुल the Michelin स्ट्यान्डर्डको फुडहरू मैले प्रड्युस गरेको छु इन्डियन किचनमा पनि, होइन? अनि त्यसपछि अब जबबाट सुरु गरेँ म नेपाली फुडको लागि, अब नयाँ सपना लिएछु मैले एउटा कि म नेपाली मिसलिन स्टार सेफ बन्न चाहन्छु नेपाली फुडबाट। त्यो नेक्स्ट टार्गेट मेरो यही होला। अनि त्यसको लागि सबैभन्दा पहिले रेस्टुरेन्ट बनाउनुपर्छ। रेस्टुरेन्टमा तपाईँले हाई स्ट्यान्डर्डको फुड, हाई क्वालिटीको फुड, मिसलिन स्ट्यान्डर्डको फुड तपाईँले सर्भ गर्नुपर्छ। अनि उनीहरूले आएर हेरेर, उनीहरू मिस्ट्री तरिकाले आउँछ, हामीलाई थाहा पनि हुँदैन कहिले आउँछ कहिले जान्छ। त्यो मिसलिनको तरिकाले हामी एउटा रेस्टुरेन्ट खोल्ने विचार छ। र मेरो नेक्स्ट प्लान पहिलो नेपाली मिसलिन स्टार बन्ने नेपाली फुडबाट बन्ने मेरो सपना, त्यसोमा तयारीमा लागेको छु म।
तपाईँको यो योजना सफल होस्। आज युवाहरू जो सेफ बन्न चाहन्छन् उनीहरूको तपाईँ एउटा रोल मोडल हुनुभएको छ। अब अझ मोटिभेसन दिन के तपाईँले समय दिन सक्नुहुन्छ?
इन्सपिरेसनको लागि र मेरो नलेज सेयर गर्नलाई म जहिले पनि तयार हुन्छु, कहीँ पनि तयार हुन्छु, 24x7 म तयार हुन्छु, नेपालबाट होस् या यहाँबाट होस्।
खाजा गफ, the lunch break.
अब पालो अमिलो पिरो प्रश्नको, रिसाउन पाउनुहुन्न है।
हुन्छ, म रिसाउँदैन, म त एकदमै कुल मान्छे हो।
यहाँले अक्टोपसलाई पनि नेपाली खाना भनेर पस्किनु भयो। नेपालमा त अक्टोपस त खाइँदैन नि।
यो सबैभन्दा पहिला हाम्रो खाना प्रचार प्रसार नहुनुको कारण एउटा यो मुख्य पनि हो कि हाम्रो नेपाली नै होइन, हाम्रो नेचर, मेरो पनि त्यस्तै नेचर हो। सबैभन्दा पहिला नराम्रो चिज हेर्ने कि हाम्रो होइन भने त्यो हेर्ने, हाम्रो के हो भने त्यो नहेर्ने कि सबैभन्दा पहिला हाम्रै, मेरो पनि त्यही छ। म पनि कहीँ पनि गयो भने हाम्रो चिजलाई देखिँदैन, अर्काको चिजलाई देखिने कि सबैभन्दा पहिला आँखा त्यहीँ जाने। अब अर्काको चिज मैले त्यो अक्टोपस सर्भ गरेँ त्यहाँ, त्यो देखियो, तर त्यही डिसमा भाङको चटनी थियो होइन, त्यही डिसमा कर्कलोको पात थियो होइन, त्यही डिसमा टिम्बु स्पाइस गरेको म्यारिनेसन थियो। म त्यहाँ कम्पिटिसनमा गएको छु नेपाली खानालाई चिनाउन। त नेपाली खाना भनेपछि एउटा नेपाली खाना कसरी चिनाउन सकिन्छ त? इन्ग्रिडियन्ट्सको मार्फत मात्र है। इन्ग्रिडियन्ट्स त्यसमा हाम्रो के छ र त, सामान चिजहरू जो हामी युज गर्छ त्यसमा, त्यसलाई लिएर जानु सबैभन्दा ठुलो कुरा हो। तर तपाईँहरूले अक्टोपसलाई पक्रेर बसिदिनु भयो, त्यहाँ मैले झ्याउ बनाएको छु होइन, हामीले झ्याउ तपाईँहरूलाई भन्दा झ्याउ किन बनायो, त्यहाँ झ्याउ हामीले कसले खान्छ र? हाम्रो लिम्बू समुदायमा हेर्नुहोस् होइन, लिम्बू समुदायमा हाम्रो पोर्कमा राखेर त्यसलाई झ्याउ बनाएको छ हामीले होइन। तर त्यो के आधा नेपालीलाई, आधा नेपाललाई, 80% नेपालीलाई त्यो कुरा थाहा छैन होला कि हामी झ्याउ पनि खान्छौँ। तर के नेपाली खाना होइन त्यो? नेपाली खाना हो। मेरो रिसर्चको कारणले आज जो म फाइनलमा पुगेको छु त के त्यो बिना रिसर्चको पुग्यो होला मैले? होइन, हिमालयन याम बनाएको छु मैले, तरुल बनाएको छु होइन, तरुल बनाएँ, भिगन बनाएँ, हाई एल्टिट्युड फुड बनाएँ मैले साइन्सदेखि लिएर होइन। मेरो खानामा संस्कृति, सबैभन्दा पहिला संस्कृति, हाम्रो स्वाद, हाम्रो इन्ग्रिडियन्ट्स, हाम्रो साइन्स, हाम्रो तराई पहाड हिमाल, मैले हरेक चिज जोड्न कोसिस गरेको छु होइन। म मात्रै मोमो हेर्नुभयो मलाई, मोमो बनाएको छु मैले कम्पिटिसनमा, मोमो किन बनाएन त? मोमो अति नै प्रसिद्ध छ, दुनियाँले नेपाल जान्नु त्यति नै मोमो जान्छन्, त मैले किन लग्नु छ त्यो कम्पिटिसनमा? मोमो त यति मिठो छ कि हरेकलाई मनपर्छ, त कम्पिटिसनमा गएर मैले किन बनाएन त? मोमो सबैलाई थाहा छ नि त, झ्याउ बनाउन त्यहाँ, योमरी बनाउन हेर्नु भने योमरीको तारिफ हेर्नुभयो कति राम्रो छ हाम्रो इनोभेटिभ योमरी हेर्नु होइन। त्यो योमरी कतिलाई थाहा छ र? हाम्रो तराईमा जानु त योमरी हामीलाई बगिया भन्छ त्यसलाई, अर्को तरिका थारू फुडले खाने होइन। त त्यस्तो चिजहरू बनाउनलाई मैले तयार गरेको थिएँ। तर कम्पिटिसन छ, तपाईँले जोड्नै पर्छ होइन, इन्ग्रिडियन्ट जोड्नै पर्छ होइन। त्यो मैले एउटा राउन्डमा खरायोको परिकार बनाएको थिएँ होइन। खरायो तिनीहरूको च्यालेन्ज थियो, फ्रेन्च क्लासिक बनाउन भनेको थियो तिनीहरूले होइन। तर हाम्रो पनि त्यहाँ केही न केही हाल्नु पऱ्यो उनीहरूको च्यालेन्जमा। त मैले जति पनि त्यो आन्द्रा बुढी त्यसलाई भुँडभाँड पारेर त्यसलाई पाइ बनाएको थिएँ, यति राम्रो पाइ भएको थियो त्यो हाम्रो, यति राम्रो तारिफ आएको थियो। हामी त भुटन त खान्छ नि त, त भुटनलाई मैले पाइमा कन्भर्ट गरेको थिएँ। गुन्द्रुकको कमेन्ट्स तपाईँहरूले हेरेकै होला होइन, जिम्बुको कमेन्ट्स तपाईँले हेरे होला, राई सागको त हेर्नुभयो होला होइन, हाम्रो खसीको मासुको झोलको कमेन्ट्स हेर्नुभयो होला। त्यो हेर्नु त यति राम्रा राम्रा खाना छन् हाम्रा, यो त सीमित छन् मैले देखाएको। मसँग तपाईँहरूले रिसर्च हेर्नुभयो होला, तपाईँहरूलाई लागिसक्यो होला कि मैले रिसर्च गरेर प्र्याक्टिस गरेर त्यसबाट बेस्ट मैले के बनाउन सक्छु भनेर मैले प्रदर्शन गरेको हो त्यहाँ। त्यो रिसर्च गरेको र तयारी गरेको मैले छोडेको खाना त कति छन् कति छन्। र त्यही भएर तपाईँहरूले अक्टोपसलाई छोडिदिनुहोस्, मेरो सिग्नेचर डिस हो त्यो। मैले त्यो पकाउनलाई कमसेकम 50 देखि 60 किलोसम्म त ट्रायलै गरेँ होला कि कति मिनटमा पाक्छ, कति मिनट त्यसलाई पानीमा राख्नुपर्छ, के गर्नुपर्छ, त्यसलाई सबै मेहनत हुन्छन्, मेहनतको बेलामा केही हुँदैन होइन। त्यो अक्टोपसलाई छोडिदिनुहोस् र अक्टोपस हाम्रो हो भनेर अहिले स्टाम्प हाल्नलाई तयार छौँ, तर हाम्रो सी साइड छैन। तर त्यस्तै त्यस्तै इन्ग्रिडियन्ट्सहरू युज गरेर यो वर्ल्ड लेभलको कम्पिटिसन छन्। तपाईँले हेर्नु होला कोही नोमामा काम गरेको, त्यो हाम्रो त्यो साथी जितेको, त्यो हाम्रो त्यो 24 सालको केटा छ, 25 सालको केटा छ होइन। 24 सालमा त म कहाँ तन्दुरमा रोटी हालेर बसेँ होला त्यहाँ होइन। त्यो केटा अहिले मास्टर सेफ जितेछ, के त्यसको ब्याकग्राउन्ड त हेर्ने, हेस्टनको यहाँ काम गर्छ, जो पहिलाभन्दा योभन्दा मास्टर सेफ जितेको त्यसको सेकेन्ड सेफमा त्यो काम गर्छ, नेसनल त्यसको सेफले National Chef of the Year जितेको छ। त्यस्तो त्यस्तो तगडा मान्छेलाई त्यसको खाना हेर्नुभयो तपाईँहरूले कि त्यसको खानालाई हामी टक्कर मार्न, नेपाली खानाले टक्कर मार्न सक्छ?
त्यस भए नेपाली फुड इस्टाब्लिस गर्नको लागि ठाउँ र समय अनुसार नेपाली खाना पनि मोडिफाई गर्नुपर्छ भन्ने तपाईँ मान्नुहुन्छ? के इन्डियन कुजिन पनि यही मान्यताका कारण विश्वभरि इस्टाब्लिस भएको हो त?
एकदमै सही क्वेसन छ यो कि के तपाईँले जो मोडिफाई गर्नुभयो खाना, तपाईँको क्वेसन यही हो नि, र तपाईँले भन्नुभयो त बम्बई आलुको कुरा भन्नुहुन्छ तपाईँले, होइन? बम्बई आलु के बम्बईमा गएर खानुहोस् त, कुनै रेस्टुरेन्टमा माग्नुहोस् त, छैन नि, मेनुमै छैन। अहिले गुगल निकालेर सर्च गर्नुहोस् न, बम्बई आलु, बम्बई आलु कहाँ बम्बईमा आउँछ र? बम्बई त महाराष्ट्रमा हो, त्यो मराठीको खाना हो, त्यो बम्बई आलु यहाँको होइन, त्यो बङ्गालीहरूले गरेको खाना हो। बङ्गलादेशका जो मान्छेहरू छन् यहाँ रेस्टुरेन्ट गरेको, त्यही म भन्न चाहन्छु कि अफकोर्स तिनीहरूले गरेको छ। मेरो रिसर्चको हिसाबले, मेरो हिसाबले 20 सालबाट इन्डियन फुडको ट्रेन्ड आएको हो, इङ्ल्यान्डबाट सुरु भएको छ है। इन्डियन फुडको ट्रेन्ड 20 सालबाट आएको हो, होइन? एउटा सानो इक्जाम्पल भन्छु, इन्डियाबाट म यहाँ काम गर्न आएँ अनि मेनुमा थियो अनियन भाजी। अनियन भाजी इन्डियन डिस हो, मलाई थाहै थिएन। मैले 10 साल इन्डियामा काम गरिसकेको छु, इन्डियन किचनमा मात्रै काम गरेको छु, राम्रा राम्रा होटलमा, राम्रा राम्रा रेस्टुरेन्टहरूमा काम गरेको छु। अनियन भाजी भनेको के हो त मलाई त थाहै छैन, कहिले सुनेको पनि छैन। यहाँ सबैभन्दा बढी चल्ने अनियन भाजी रहेछ यहाँ इन्डियन रेस्टुरेन्टमा। म पत्ता गरेँ, खोजेँ त इन्डियामा त कहिले पनि देखिएन। त्यो यहाँ बनाएको त्यो अनियन भाजी, प्याजको जो पकौडा हुन्छ नि, त्यो यहाँको खाना हो, त्यो इन्डियन खाना होइन, त्यो बङ्गलादेशी खाना हो। त्यो चिकन टिक्का मसाला यहाँबाट फेमस भएको हो। त्यो चिकन टिक्का के इन्डियाबाट भयो? होइन नि, इन्डियामा छँदै छैन। यहाँ स्कटल्यान्डमा एउटा सेफले चिकन टिक्का बनायो, मसाला बनायो, त्यसलाई मिक्स गरेर हाल्यो, चिकन टिक्का मसाला भयो त्यहाँ। अहिले त्यो चिकन टिक्काले देशलाई रिप्रेजेन्ट गर्छ। चिकन टिक्का भन्ने बित्तिकै, चिकन टिक्का मसाला भन्ने बित्तिकै हामी ढक्क इन्डियन सोच्छौँ, होइन? तर यहाँ भएको हो त्यो, यो हाम्रो अधुरो नलेजको हिसाबले, यदि रिसर्च नगरेको हिसाबले हामी भनिरहेछ कि इन्डियन खानालाई मोडिफाई गरेन। अफकोर्स गरेको छु, 100% इन्डियन खाना अहिले आएर प्योर खाना आइरहेछ। 20 सालपछि फेमस भइसकेपछि यो जो ओरिजिनल खाना छन् अहिले आइरहेछन्। यहाँ त सौ सालबाट, पचासौँ सालबाट, भिक्टोरियन टाइमबाट इन्डियन स्पाइस र इन्डियन खाना यहाँ छन्, होइन? तर फेमस हुन सकेन नि त कहिले पनि। हाम्रो नेपालको र ब्रिटेनको सम्बन्ध 200 सालको छ। त के उहाँबाट गोर्खाहरू आयो नि यहाँ, होइन, बस्यो, त के इङ्ग्लिस खाना सुरु गर्यो तिनीहरूले? गरेन नि त। उहाँहरूले गोर्खा आर्मीमा बस्ने मान्छेहरू त आफ्नै खाना त खाने हो नि त। अहिलेसम्म हामी नेपाली खाना त खान्छौँ नि त, तर नेपाली खाना हामी घरमा खान्छौँ, तर बाहिर हामीले फेमस गराउन सकेनौँ, होइन? तर हाम्रो सम्बन्ध र फुडको सम्बन्ध र ब्रिटेनको सम्बन्ध र नेपालीको सम्बन्ध र नेपाली खानाको सम्बन्ध त 200 सालबाट छ हाम्रो, है। तर हामीले गराउन सकेन। त्यस्तै हो इन्डियन खानाको, इन्डियन खानाको पनि त्यस्तै छन्। तर इन्डियन खाना फेमस हुनुको कारण त्यो धेरै अडियन्स छन्, हाम्रो नेपाली खाना खाने अडियन्स धेरै छैनन्, धेरै गेस्टहरू छैनन्, फेमस छैनन्, र त्यसलाई हामीले मोडिफाई गर्न नसकेको कि हामीले सुकुटीको इक्जाम्पल लियौँ। सुकुटी मलाई यति मनपर्छ, यति मनपर्छ, यति राम्रो लाग्छ, जुन जहाँ नेपाली रेस्टुरेन्टमा गयो भने सुकुटी अर्डर गर्छु म। खाँदा खाँदा मेरो दाँत दुख्छ है, जमरा दुख्छ यस्तो लास्टमा, अब स्वाद पनि यति मिठो छ, छोड्न पनि हुन्न र खान पनि सक्दैन, दाँत दुख्न लाग्यो अनि जबरा दुख्न लाग्यो, होइन? तर के यो त म त नेपाली हो नि त, त्यही भएर मलाई मन परिरहेछ, नेपालको मायाले र मेरो स्वादले म जबरा दुखाइ दुखाइ खाइरहेको छु। त के यहाँको मान्छेले त खाला त? यो एकपल्ट यस्तो मुखमा हाल्ला, चबाएर फाल्ला त्यसले, या त कम्प्लेनै गर्ला, त्यसले सुकेको छ, ड्राई गरेको छ यो त। त्यही हो कारण। अब त्यसलाई मैले सुकुटी बनाएको छु, होइन, सोमा बनाएन, तर सुकुटीको म प्र्याक्टिस गरिरहेको छु, ट्राई गरिरहेको छु। डिहाइड्रेसनमा हालेर, होइन, सुकुटीलाई सुकाएर त्यसलाई कति टाइममा निकाल्न सकिन्छ र त्यो सफ्ट होस् र त्यो स्वाद आउन सकोस्, होइन? त मैले ट्राई गरिरहेको छु, त मोडिफाई गरिरहेको छु आफ्नो फुडलाई, तर ओरिजिनल चिज छोड्दैन, त्यसलाई त्यसको स्वाद मैले बनाएको चिज नेपाली नै स्वाद आउँछ, जो तपाईँले बनाउनुहुन्छ त्यही सेम टु सेम स्वाद आउँछ, तर त्यसको लुक र त्यसको फ्लेभर अरूहरूलाई मन परोस्, वाइड अडियन्सलाई मन परोस्, तब फेमस हुन्छ नि त हाम्रो खाना। अब त्यहाँको जजले 20 सालबाट जज गरिरहेछ, होइन? अब गुन्द्रुक बनाएँ, गुन्द्रुकलाई हेर्नुभयो होला तपाईँले। अब गुन्द्रुकलाई मैले भिगाउँथेँ अनि घ्याङ घ्याङ काटेर दिइदिन्थेँ, त्यो खाँदा खाँदा चबाएर दिमाग हुन्थ्यो। त मैले गरेँ के त्यहाँ त गुन्द्रुकलाई पानीमा भिगाएँ, मन तातो पानीमा अलिकति त्यो सफ्ट हुन दिएँ, सफ्ट भएर त्यसलाई फेरि पात जस्तो बनाएँ, अनि पात जस्तो बनाएर बिचबाट त्यो हड्डी हुन्छ नि, कैँची लिएर दुई साइडबाट कैँची लिएर त्यो हड्डी निकालेर फालिदिएँ, त्यो बिचको त डन्टी हुन्छ नि, त्यो निकालेर फालिदिएँ। फेरि पातलाई लिएँ अनि नाइफ लिएर सानो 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 त्यो पातलाई मात्रै चप गरेँ, होइन? त्यसमा सेसमी, तिल र टमाटरको चटनीलाई फोल्ड गरेँ, होइन? अनि त्यो तिल, टमाटर अनि गुन्द्रुकको फ्लेभर अनि गुन्द्रुकको त्यो सफ्टनेस, हाम्रो गुन्द्रुक सफ्ट हुनसक्छ र, तर मैले सफ्ट बनाएको छु, त्यो सोमा बनाएको छु, होइन? त यो हो तरिका। हामीले गुन्द्रुकलाई त भगाएनौँ, त्यो गुन्द्रुकलाई त मिचिएनौँ, तर त्यसलाई फ्लेभर त्यसको त्यस्तै राखेँ, तर अरूलाई खाना बनाएँ, कि अरूले खान सकोस् भनेर मैले बनाएको हुँ, होइन? त हामीले पनि त्यस्तै, हामी जो पनि सेफहरू यदि इन्सपिरेसनको लागि सोच्न सक्नुहुन्छ भने हाम्रो खाना मोडिफाई गर्नुहोस्, तर त्यसको प्योरिटी, the नेप्लिजपन त्यसलाई नमास्नुहोस्, होइन? म पनि त्यही गरेको छु। म त अक्टोपसलाई नेपाली बनाइदिएँ, टिम्बुर र म्यारिनेसन गरेर भाङको चटनीबाट मिलाएर सादेको दही मिलाएर। म हाम्रोलाई नमार्नुहोस्, बरु अरूको इन्ग्रिडियन्ट्स लाएर हामीले आफ्नो बनाऊ, तर आफ्नो इन्ग्रिडियन्ट्स लाएर अरूको नबनाइदियोस्। अब गुन्द्रुक खाएँ, गुन्द्रुक खाएर फ्रेन्च जस्तो लाग्यो र जपनिज जस्तो लाग्यो त बेकार भयो नि त, होइन? त त्यही भन्न चाहन्छु। र म कोसिस गर्छु कि आफ्नो जो नेपालीपन छ त्यसलाई जस्तो देखाएको छु सोबाट त्यस्तै नै म बरकरार राखोस् र राम्रो राखोस् र राम्रो गरोस् है।
कोही कोही मान्छेहरू सफलताको शिखर चढ्दै गर्दाखेरि मात्तिन थाल्छन् रे, के तपाईँ पनि मास्टर सेफको फाइनल्सबाट मात्तेर नै झर्नु भएको त?
होइन होला, त्यस्तो त अब तपाईँहरूले सो देखेर लागेछ कि होला। अब भने नि कि सबै पछाडिको हार्डवर्क हुन्छ। विदिनै 9 साल 8 सालको भित्रभित्र 20 रुपियाँबाट सुरु गर्ने मान्छे, नेपाली 20 रुपियाँ है, 30,000को भारू महिनाको सेलरी आइरहेछ, त्यति बेला मात लागेन। त उहाँ गए हुनसक्छ कि नेपालीको गर्वको कारणले नेपाली खाना नै बनाउँछु, यो कुरामा हुनसक्छ। यो अहिले बल्ल मैले आए जस्तो छ लाइनमा अहिले है, कुरा गर्दै गर्दै मलाई यो हुनसक्छ कि हारेको कारण नेपाली खाना नै बनाउँछु भनेर यो वर्डले होला, किनकि मेरो रिसर्च र मेरो प्र्याक्टिस र मेरो डिस्क्राइब गरेको फुडहरूको लिस्ट त सकिसकेको थिएँ नि त। मैले देखाउने चिजहरू, राम्रा राम्रा चिजहरू, जिम्बु भयो, राई साग भयो, बेथेको साग भयो, तपाईँको गुन्द्रुक भयो, तपाईँको भटमास भयो, तपाईँको अब बच्यो के त? त बचेकै छैन केही पनि, अब के बनाउने होला त त्यहाँ? त त्यो कारणले होला कि म नेपाली खाना नै बनाउँछु भनेर त्यो हार भयो होला मेरो, होइन? यदि मलाई जित्ने अलिकति पनि उता यताउति भयो भने मेरो इन्डियनको एक्सपर्टिज थियो 20 सालको, ठ्याक्क तन्दुरी चिकन बनाएर पनि म यस्तो मेरो स्टाइलमा प्रेजेन्टेसन गरेर पनि त्यसलाई जित म झाप बनाउन सक्थेँ त्यहाँ, होइन? तर त्यो कारणले हुनसक्छ कि मैले नेपाली खाना नै बनाउँछु र अरू म हारे पनि मलाई केही मतलब छैन, तर नेपाली खानै बनाउँछु भनेर भनेको त्यो वर्डले मलाई लाग्छ कि यो अलिकति भयो होला। तर हारमा म अहिले पनि हारेको त म सोच्दैन, म जितेकै हुँ के अरे। अनि पुरा 3 करोड नेपालीले मलाई जिताइसकेको छ त मैले भनेर त के हुन्छ, होइन?
हाम्रो कार्यक्रमको नाममा नै खाजा छ। तपाईँ मास्टर सेफ, आफू एक्लै हुँदा चाहिँ के पकाउनुहुन्छ?
म त त्यो घरमा हुँदाखेरि त म केही बनाउँदैन, अनि 5-6 दिन त म कामै गरेको हुन्छु, काममै म्याक्सिमम् टाइममा खाना खान्छु म। म त आफूले भाग्यमानी सोध्छु कि एक दिन खाना नखानु परोस्, होइन? त्यो दिन म्याक्सिमम् टाइम म त खाना खाँदैन के अरे। खानु पऱ्यो भने म नेपाली रेस्टुरेन्टहरूमा गएर उहाँहरूको परिकार चाख्ने अनि खाने, हेर्ने, के गर्नुहुन्छ, कसरी खानुहुन्छ, कसरी बनाउनुहुन्छ, सबैको आफ्नो आफ्नो स्टाइल छ नेपाली रेस्टुरेन्टमा, त्यो मौका म लिन्छु। तर घरमा त म खासै खाना बनाउँदैन केही पनि, त्यस्तो मौका पनि परेको छैन। घरमा सायद नुन पनि छैन होला मेरो त त्यहाँ बनाउँदाखेरि, र चामल पनि छैन होला केही त्यहाँ, होइन? त म घरमा खाना बनाउँदैन केही पनि।
अब अन्तमा हाम्रो मेन्युबाट केही चुज गरिदिनु होला।
म हजुरको रेस्टुरेन्टमा त धेरैपल्ट खाना पनि खाएको छु यहाँ। मलाई मनपर्ने त सुकुटी यहाँको सबैभन्दा राम्रो है। अनि सुकुटीको पनि कुरा गरेँ हामीले धेरै, सुकुटी नै खानु पऱ्यो जस्तो है, सुकुटी खान पाए त म धन्य हुन्थेँ है। Thank you यसको लागि। अनि लास्टमा यो भन्न चाहन्छु कि thank you खाजा गफको टिम, thank you हेरिदिनु भएकोमा सबैले एकदम धैर्यतापूर्वक, अनि केही नलेजको कुरा पनि भयो होला, कोही तितो मिठो पनि कुरा भएको छ, र कसैलाई तपाईँहरूलाई मेरो कुरा नराम्रो लाग्दिएको भए होइन छ भने मलाई क्षमा प्रार्थी माग्छु म, क्षमा गर्नुहोला, माफ गर्नुहोला भाइ, कान्छो भाइ, ठुलो भाइ, सानो भाइ सोचेर। र तपाईँलाई पनि एकदमै धन्यवाद, अनि एकदमै रमाइलो भयो कुरा गरेको। अनि यस्तै नलेज बाँडिराखोस् र यस्तै एनर्जीबाट कुरा गरिराखोस् र खाना पनि खाऊ र खाजा पनि खाऊ र कुरा पनि गरौँ। Thank you है, नमस्ते।
अब कार्यक्रमबाट बिदा लिने समय आएको छ। कार्यक्रम धैर्यतापूर्वक हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि पनि हामी यस्तै अतिथिहरूलाई यहाँ सामु ल्याउने नै छौँ। त्यतिन्जेलको लागि बिदा पाऊँ। नमस्कार।